जहाँसुकै जुनै कुना काप्चा भए नि एकचोटि उसलाई खोजेर ल्याइदिनु पर्यो सर। बच्चाको बिचार नि भएको छ, बच्चाले आज 75 वर्ष भए हजुरआमाले हेरेर बसेको छ त्यो बुढी मान्छेलाई। उहाँ आमा नि बिमार हुनुभएको छ, त्यही कारणले नि अलिकति बच्चाले पीडा गर्छ। मम्मी छैन, अरूको मम्मी स्कुलको डेमा स्कुलमा कार्यक्रम हुँदा सबैजना मम्मी देख्छ, उसको मम्मी नदेख्दा ऊ रोएर आउँछ सर। मलाई त्यहीको पीडा भयो, आज यो दिन आउला भने मलाई थाहा थिएन।
दुई दुईवटा त्यत्रो 9 वर्ष 7 वर्षको बच्चा छोडेर तपाईँ के कारणले कसरी कहाँ हुनुहुन्छ रमिलाजी? तपाईँ यही मिडिया मार्फत यो भिडियो हेरिसकेपछि कन्ट्याक्टमा आइदिनु होला। तपाईँलाई दुःख सुख या तपाईँ अर्कैसँग कहाँ जानु भएको छ त्यो कुराहरू एकचोटि खुलाइदिनु भयो भने बच्चाको, श्रीमानको र त्यो 75 वर्षीय आमाको मनको पीडा हल्का हुने थियो। हामीले यही मिडिया मार्फत पनि यो जानकारी गराउन चाह्यौँ। र अर्को कुरा, जस्तो तपाईँले अघि नै श्रीमती फुपू दिदीको घरमा जाँदै गर्दा, सरी आमाज्यूको घरमा जाँदै गर्दा सुन कपडा सबै लिएर गइसकेको, बिल सबै लिएर कति कति लिएर जानुभएको थियो?
आमाजुको घरमा सुनको बिल,
सुन कति कति थियो?
सुन त्यस्तै अब एउटा अहिले बेच्ने हो भने त्यही 1,30,000 रुपियाँ आउँछ।
1,30,000 आउँछ। सुन बिल कपडा सबै लिएर जानुभएको छ तपाईँलाई।
ऊ आएपछि चाहिँ एक जोर कपडा लाएर जान्थ्यो होइन, एक जोर कपडा ऊ त्यो भान्जीकै कपडा फेर्ने गरेको थियो जात्रा जाँदाखेरि होइन। जात्रामा ऊ पुगेन, जात्रामा नपैसा न त्यो दिनमा चाहिँ उसले सबै कपडा दुई जोर जाकेट, लेदरको जाकेट अनि 3 जोर कुर्ता सुरुवाल अनि त्यहाँबाट गर्मी महिनामा लाउने रातो जाकेट त्यो लगाएर चाहिँ जुम्मै बच्चाहरू 50-50 रुपियाँ पैसा दिएर उसले चाहिँ बच्चाले म नि जान्छु नि त मम्मी, मलाई नै लैजानुहोस्, म नि सरहरू भनेको छु, म नि 2 दिन जात्रा हेरेर आउँछु नि त मम्मी भन्दाखेरि उसले पर्दैन त जानलाई भनेर चाहिँ अनि बिचमा गएर त्यो कपडा खोलेर अनि त्यहाँबाट जाकेट अर्को झोलामा हालेर अनि ऊ घरको गाडी 9 बजे 8 बजे हिँड्थ्यो गाउँको गाडी, ऊ 8 बजे गाडीमा नगएर ऊ पैदल यात्रा गरेर अनि बिचमा अब ऊ बिचबाट गाडी चढेर दुधको गाडीमा चढेर अनि दोलाल घाट भन्ने ठाउँमा झरेर 10 बजेसम्म झरेर अनि कानमा पुरा इयरफोन लाएर फोन गरेर बसिरहेको थियो अरे। पुरा नाकमा यति मास्क यति पुरै सरले यति पुरै बाँधेर आएको थियो, त्यहाँ चिन्छन् भनेर। त्यो दोलाघाटमा मेरो आफन्त मान्छे छ कि, अनि आफन्त मान्छेहरू चिन्छन् भनेर उसले चाहिँ पुरै खोलापट्टि फर्केर चाहिँ पुरै इयरफोन लाएर अनि उसले फोन गरेर बसिरहेको थियो अरे। बिहान 6 बजेबाट 12 बजेसम्म फोन लगायो, त्यहाँबाट अनि सम्पर्क बिन भयो। अनि एकछिन स्विच अफ खोलेर मैले 4 बजे फोन गरेको, दुइटै नम्बरमा उसले फोन काट्यो। फोन काट्यो त पछि गर्छु त।
जस्तो तपाईँले भन्नुभयो घरबाट हिँड्दै गएर दुधको गाडीमा चढेर दोलालघाट पुगेर फेरि त्यहाँ मास्क लगाएर अन्यलाई फोन गरेको भन्दाखेरि त यो पक्कै पनि सुनियोजित तरिकाले।